राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले नागरिकता सम्बन्धी प्रावधानमा भेदभाव रहेको बताउनु भएको छ। राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानुनको सङ्गालो विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष शर्माले यस्तो बताउनु भएको हो। संविधानमै नागरिकता सम्बन्धी प्रावधानहरू विवादित छन्। उहाँले भन्नुभयो, बाबु विदेशी र आमा स्वदेशी भयो भने एउटा समस्या छ, तर बाबु नेपाली र आमा विदेशी भयो भने कुनै समस्या छैन। वंशजको आधार पुरुषबाट सुरु हुन्छ। शर्माले बाबु नेपाली हुँदा छोरा वंशज हुने र आमा नेपाली र विदेशी हुँदा वंशज नहुने प्रावधान आफैमा विभेदपूर्ण रहेको बताउनुभयो।
र नागरिकता सम्बन्धी संवैधानिक अवस्था पनि बाबु विदेशी भयो आमा नेपाली भयो एउटा समस्या छ, बाबु चाहिँ नेपाली आमा विदेशी भयो भने समस्या छैन। अनि वंशजको कन्सेप्ट चाहिँ हामीले संविधान निर्मातालाई पनि के राख्यो भन्दा पुरुषबाटै सुरु हुने राख्यो। कसरी भन्दा बाबु चाहिँ नेपाली छ भने उसको वंशज छोरा हुने भयो, बाबु नेपाली छैन आमा नेपाली छ भने वंशज चाहिँ नमानिने भयो। त्यसले गर्दा त्यो प्रावधान आफैमा भेदभावपूर्ण चाहिँ प्रावधान देखिन्छ। किन भन्दाखेरि हामीले एउटा हावा के चलायौँ भन्दा यदि आमा नेपाली बाबु विदेशी छ भने त्यसलाई वंशजकै नाताले नागरिकता दियौँ भने भान्जा भान्जीको बाहुल्यता हुन्छ, अर्थात् विदेशीको बाहुल्यता। त्यसको तथ्याङ्क कोहीसँग छ? कतिजना नेपाली आमाले विदेशीसँग बिहा गरेर नागरिकता माग्या, त्यसको तथ्याङ्क त मैले आजसम्म भेटाएको छैन। त्यसले गर्दा के नेपालको 2.75 करोडमा त्यो करोडौँ नै हुन्छन् कि हुँदैनन् कि?
राष्ट्रियताको हिसाबले महिला महासन्धि कति उपयुक्त छ भनेर जानकारी दिने उद्देश्यले राज्यविहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानुनको सङ्गालो पुस्तक नेपाली अनुवाद गरी विमोचन गरिएको बताइएको छ। राष्ट्रिय महिला आयोग र महिला कानुन र विकास मञ्चले कार्यक्रमको आयोजना गरेको थियो।